फिल्मी पार्टी हेरेर यहाँहरू उपस्थित रहनुभएको छ। दर्शक, फिल्मी पार्टीमा आज फेरि पनि हामी एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। केही दिन अगाडि पूर्वी चितवनको खैरेनी नगरपालिका स्थित सिमलटारीमा एक घटना घटेको थियो। श्रीमानले खुकुरी प्रहार गरी आफ्नै श्रीमतीलाई हत्या गरेको घटनाले चितवन तातेको थियो। दर्शकबिन, यतिखेर उक्त हत्या गर्ने व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ हिरासतमा राखेको छ। बारा जिल्ला सिमरा स्थायी घर भई हाल सिमलटारी भाडामा बस्दै आएकी 35 वर्षीय मन्जु अधिकारीलाई 42 वर्षीय कृष्णप्रसाद अधिकारीले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। यतिखेर खुकुरी प्रहार गर्ने कृष्णप्रसाद अधिकारीलाई अनुसन्धानको लागि प्रहरीले हिरासतमा लिएको छ। इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख ऋषिराम घरती मगरका अनुसार हत्या वैशाख 27 गते बेलुकी शनिबार 9 बजे भएको थियो। एकदम दुःखलाग्दो घटना घटेको छ। चितवनमा लकडाउन भइराखेको छ यतिखेर देशमा र लकडाउनको बेलामा यस्तो घटना घटिरहँदा दुःख पनि लागिराखेको छ। दर्शकबिन, हत्या गरिएकी मन्जुको विवाह दर्ता समेत नभएको र 6 महिनाको नाबालक छोरा समेत रहेको घरबेटी कुमार चिम्रियाले मिडियालाई बताएका छन्।
बाहिर ल्याइदियो।
जस्तो जुन त्यो बच्चालाई अब के भने प्रहरीले अब बच्चा आफन्तको जिम्मा हो कि
प्रहरीले त बच्चालाई अब तपाईँहरूले सुरक्षित गरिदिनुहोस्, उहाँ सम्बन्धित उहाँको परिवार आएपछि जिम्मा लगाउँला भनेको छ।
जेठी श्रीमतीलाई चाहिँ
जेठी श्रीमतीलाई त लिएरै जानुभएको छ उहाँ अब चौकीमा लानुभयो।
उहाँले लिएर जानुभयो, छोड्ने यताउति त्यस्तो केही पनि
त्यो त अब अहिले फर्स्ट अब के छ अब त्यो सम्बन्धित निकायबाटै थाहा होला।
उनीहरूबीच बेला बेलामा झगडा भइरहने गरेको पनि स्थानीयवासीहरू बताउँछन्। घटना पश्चात कृष्ण प्रसादलाई खैरेनी प्रहरीले चाहिँ नियन्त्रणमा लिएको छ। दर्शकबिन, यतिखेर चाहिँ मन्जुका आफन्तहरूले चाहिँ श्रीमान कृष्ण प्रसाद अधिकारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, जन्मकैद हुनुपर्छ भनेर चाहिँ भनिराखेका छन्। यसैबीच हामीले भाउजूसँग कुराकानी गर्न लागिराखेका छौँ, जसको हत्या भएको थियो। मन्जु अधिकारीकी भाउजू हुनुहुन्छ। उहाँहरू चाहिँ सिमराबाट चितवनसम्म आउनु भएको छ। यसैबीच हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ। उहाँको भाउजू हो?
हजुर, उहाँको भाउजू
कहाँ अहिले चाहिँ कहाँबाट आउनुभएको?
सिमराबाट आएको, बाह्र सिमरा।
सिमराबाट आउनुभएको?
हजुर
ए, खासमा तपाईँले चाहिँ के बुझ्नु भएको छ होइन, जुन घटना घट्यो शनिबार राति है, खासमा दुवै श्रीमान श्रीमतीको चाहिँ पहिल्यैबाट झगडा पर्थ्यो कि के हो?
श्रीमान श्रीमती भन्दा नि उहाँहरूको दुईवटा परिवार होइन।
हजुर।
जेठी श्रीमतीसँग चाहिँ उहाँ अब धेरै वर्ष अगाडि बिहे भएको, 22 वर्ष अगाडि बिहे भएको हामीले सुनेअनुसार होइन, उहाँहरूको बच्चा नभएको, नभइसकेपछि अब मेरो नन्दलाई फकाइ फुलाइ पारेर 2 वर्षसम्म फकाएर उहाँहरूले जालसाजी गरेर दुईजना मिलेर यता लिएर आउनुभयो होइन। लिएर आइसकेपछि जेठी श्रीमती अब कान्छी मेरो नन्दलाई 3 महिनाको गर्भ भइसकेपछि अनि त्यहाँदेखि जेठी श्रीमती नि उता गर्भवती छ भन्ने बनाएर अब गाउँघरमा पनि मेरो श्रीमती गर्भवती छ, मेरो श्रीमती अब बच्चा पाउन लाने हो, बेड रेस्ट गर्नुपर्छ भनेर बदिनीको ठाउँबाट यिनीहरूले यता लिएर आयो। अनि यता लिएर आइसकेपछि अब हस्पिटल लैजाने, कान्छीको पेटको गर्भको चेक गर्ने, जेठीको नाम लेख्ने शर्मिला अधिकारी भनेर आमाको नाम लेख्ने, मन्जु पुडासैनी चाहिँ गर्भवती थिइन् होइन। त्यसो गर्दा गर्दै गर्दा गर्दै उसलाई धेरै मानसिक टेन्सन भएपछि अनि उसले माइतमा फोन गरे होइन, त्यो बहिनीलाई फोन गरे सुरुमा। फोन गरेपछि अब बहिनीहरूले आएर दाइहरूलाई भन्यो, भनेपछि हामी सारा यो चितवन खोज्यौँ 2-3 दिन लाएर। अनि खोज्दाखेरि बल्ल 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 भेट भयो होइन। भेट भइसकेपछि हेर्दाखेरि उनीहरूले धेरै घरभित्रको भित्रै थुनेर राख्ने, बाहिर निक्लिन नदिने, कसैसँग सम्पर्कमा आउन नदिने। अनि त्यस्तो गर्दा गर्दै अनि हामीले अब यसरी गर्न पाइँदैन, तपाईँले लिएर आउनुभयो होइन, अब तपाईँ ओडामा आउनु, ओडामा आएर मेरो बहिनी पनि सबै हक अधिकार दिलाइदिनुपर्छ भनेर दाइहरूले भन्दाखेरि अनि त्यहाँबाट होइन म उसलाई पनि राम्रैसँग राख्छु, पहिला त्यो फर्काए रे, गर्दिनँ के गर्छस् भने रे। अनि पछि चाहिँ होइन म अब राम्रैसँग मिलाएर राख्छु, दाइहरूले सबैले कराएपछि राम्रैसँग राख्छु भन्यो। भनेपछि एक दुई दिनपछि उसले फर्काएर एक्लै 7 महिनाको गर्भ भएको मान्छेलाई फर्काएर एक्लै सिमरा पठाइदियो होइन वडामा। अनि वडामा पठाउँदाखेरि के भने अरे भने त्यहाँ गएर पुडासैनीकै बच्चा हो भन्, पुडासैनीले लिएन स्वीकार्न मानेन भने मै लिएर आउँछु भनेर पठाएछ होइन। पठाएपछि अब त्यहाँ वडामा सबैले त्यहाँसम्म उ त्यो गर्दाखेरि अनि शिव अधिकारीको बच्चा हो भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि वडामा अब दिनभरिको उ त्यो हुँदा हुँदै अनि अब कसले लैजाने त, साँझ पऱ्यो। अनि माइतीको निगरानीमा राख्नु भन्नुभयो होइन। माइतीको निगरानीमा हामीले एक दुई दिन राख्यौँ। अनि एक दुई दिन राखेपछि अनि वडाले अब यो मान्छे झिकाउने, यसलाई वडामा सार्वजनिक गरेर सबैको अगाडि यसलाई स्वीकार्न लगाएर सबै कुरा यसको कागजपत्र बनाएर अनि योसित पठाउने भन्ने भयो होइन। अनि त्यहाँबाट त्यहाँनिर त दुईवटा बच्चा थियो पहिला श्रीमानपट्टिको होइन। अनि दुईवटा बच्चाको आमा तैँले यस्तो गरेर लिएर गइस्, यहाँ जागिर खाएको थिइन्, आफ्नो छोराछोरी पालेको थिइन्, तैँले लडाइँ फडाइ गरेर लिएर गइस्, यो बच्चाहरूको तैँले डन्डा जरिवाना तिर्नुपर्छ भन्दाखेरि पैसा तिराए त्यहाँको स्थानीय बासिन्दाले भनौँ न, पहिलाको घर गाउँलेले। अनि पैसा तिराए, 7 लाख रुपियाँले तिर्यो होइन। अनि तिरेपछि अब म दुइटैलाई मिलाएर राख्छु भनेर लिएर आयो। लिएर आएपछि अनि त्यहाँबाट फेरि लिएर आएपछि त्यस्तै के भित्रभित्र मानसिक टेन्सन दिने। अनि टेन्सन दिँदा दिँदै टेन्सन दिँदा दिँदै अब एक्कासी अब बच्चा जन्मिने बेला भयो। बच्चा जन्मिने बेलामा यो जेठी श्रीमतीसँग सिमरामै रहेछ होइन। अनि त्यसपछि हाम्रो यहाँ टाढीमा मामा घर छ, जुन मृतकको मामा घर छ। अनि त्यहाँ फोन गरेर म यस्तो अवस्थामा छु, म बिमारी छु भन्दाखेरि अनि कहाँ छ त केटा भन्दाखेरि घर गएका, सिमरा गएका भनेपछि यहाँबाट मामाहरूले एम्बुलेन्स लिएर गएर हस्पिटल लिएर गएर अनि उसलाई वहाँबाट झिकाइयो। अनि झिकाएपछि अनि त्यहाँबाट अब त्यो बच्चा जन्मियो होइन। बच्चा जन्मिँदाखेरि पनि आमालाई कुनै वास्ता नगर्ने, खालि सिर्फ उनीहरूलाई चाहिएको बच्चा, उनीहरूको श्रीमान श्रीमतीको त्यो भनेकै बच्चा लिने, यसलाई मारिदिने। उनीहरूको हामीले त्यति नगरेको भए उसले हस्पिटलमै पहिल्यै मार्ने, बच्चा जन्मिने बित्तिकै अब डक्टरलाई पैसा दिएर हुन्छ कि कुनै केही गराएर हुन्छ कि आमालाई चाहिँ जसरी मार्ने उनीहरूको प्लान पहिल्यैदेखिको है। अनि त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट आजभन्दा भोलिभन्दा अनि बच्चा अब उनीहरूसँगै अब बस्दै थियो। अब दिनदिनै टर्चर हुँदो रहेछ उसलाई, मानसिक टर्चर दिइराखेको रहेछन् उनीहरूले। अब तेरो दाजुभाइले लग्यो, यति पैसा तिरायो, तँलाई त मैले किनेर ल्याएको त हो नि, यस्तो यस्तो भन्ने रे, मानसिक टेन्सन दिइरहने रे। अब हिजो चाहिँ अब एक्कासी 9:30 बजे अब प्रत्यक्ष अब झगडा, कस्तो झगडा भित्र भएको थियो, बाहिर निकाल्ने क्रममा सानो एउटा बच्चाले देखेको रे। अनि यहाँ यस्तो झगडा भएको, यहाँ यस्तो झगडा भएको, मान्छे मार्न लाखा भन्दाखेरि दौडिँदै त्यो पल्लो घरको दिदी आउनुभएछ। आउँदाखेरि यसरी कपालमा समातेर घिसार्दै ल्यायो अरे होइन भर्याङबाट। अनि ल्याएर उसको श्रीमती भित्रै छ होइन। अब त्यसरी श्रीमानले मान्छे मार्छ होइन, आफ्नो त ऊ पनि महिला हो नि त, उसको त अब सोच्यो भने बहिनी हो होइन, दिदी बहिनी हो। अब उसले त्यसले उसलाई नमार्नु त्यस्तो केही छैन कि, उसकै दबाबले मारेको हो कि उसले। अनि मेरो अब हाम्रो भनाइ भनेको श्रीमान श्रीमती दुवैलाई बराबरीको सजाय हुनुपर्छ। अनि ल्याएर खुकुरी स्वाट्ट उबाट दापबाट खुकुरी झिक्यो अरे। अनि नमार्नुहोस् नमार्नुहोस्, पर्खिनुहोस् पर्खिनुहोस् भन्दैछ अरे। ए दाइ तपाईँ कसरी श्रीमती मार्न थाल्नुभएको, यसरी मान्छे मार्छ कसैले बच्चाको आमा भन्दाखेरि यो रानीको छोरीलाई म मारेरै छोड्छु आज भनेर यसरी समात्यो अरे। अनि स्वाट्ट घाँटी रेटिहाल्यो अरे होइन, रगत सर भएपछि त्यो दिदीले हेर्न सक्नु भएन। अनि हेर्न नसकेपछि अनि यताउता हारगुहार गर्नुभयो अरे, ए यहाँ मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर खुकुरी लिएर अलिक परसम्म भागिसकेको थियो अरे होइन। अनि भाग्ने क्रममा त भाग्न पाउँदैनस्, यता आइज यता आइज भनेर सबैजनाले बोलाउनु भएछ। अनि बोलाउँदाखेरि हातबाट खुकुरी झिकेन अरे। सबैजनाले अब पिट्ने कुट्ने, यसलाई पनि सजाय दिनुपर्छ, यसलाई यतिको छोड्न हुन्न भन्दाखेरि अनि त्यहाँबाट त अनि किन मैले खुकुरी फालेँ, किन मैले खुकुरी फालेँ, तिमी खुकुरी फाल्यो भने त मैले तिमीहरूले मलाई मारिहाल्छौ नि, पिटिहाल्छौ नि, खुकुरी म छोड्दिनँ, म आफ्नै घाँटी रेट्छु बरु भने अरे होइन। अनि त्यस्तो भनेपछि अरूले पनि हामीले हात हाल्न सकेनौँ। अनि त्यहाँबाट हतार हतार पुलिस बोलाएर पठाएको हो। पुलिसले आएपछि अनि मैले मारेको हो भनेर आयो भन्ने अब के बुझ्यो हामीले होइन। अब यसमा अब हजुरहरूले सकेसम्म चाहिँ अब दुईजनालाई त्यो काट्ने मान्छे भन्दा पनि काट्न लगाउने मान्छेलाई पनि त्यति नै सजाय हुनुपर्छ के।
यस तपाईँहरूको चाहिँ अब त्यो जेठी श्रीमती र जुन त्यो श्रीमानलाई चाहिँ
जेठी श्रीमतीको पुरै हात छ कि यसमा, जेठी श्रीमतीको चाहिँ पुरै नै हात छ। उसको पहिलादेखिकै प्लान, अब बच्चा मलाई चाहिन्छ, आमा साइड लगाउने, तिम्रो व्यवस्था गरिदिउँला, तिमी यो बच्चा हामीलाई दिएर जाऊ, तिम्रो व्यवस्था गरिदिउँला। उनीहरूको सुरुदेखिको भनाइ नै त्यही रहेछ कि।
कान्छी श्रीमतीको चाहिँ धुमधाम बाजा बजाएर बिहे भयो होइन?
कान्छी श्रीमतीलाई आजभन्दा कति 20 वर्ष अगाडि बिहे गरे होइन, पुरासैनी घरमा बिहे गरे। अधिकारी र पुरासैनी एउटै घरको छिमेकी भनौँ न, एउटै। अब त्यस्तोमा अधिकारी घर छ भने यस्तोमा पुरासैनी घर छ। पुरासैनीपट्टिको मेरो नन्दको अहिले कलेज पढ्ने छोरी छन् होइन, अहिले 16 वर्षको छोरो छन्, 15-16 वर्षको छोरो छन्। अनि त्यस्तो छोरोलाई उतापट्टिको लोग्ने जड्या थियो, तेरो लोग्ने जड्या छ, यस्तो छ उस्तो छ, मेरो छोरी श्रीमती बिहे गरेको 22 वर्ष भयो, बच्चा भएन, तैँले मलाई बच्चा दिइस् भने तँलाई रानी बनाएर पाल्छु, यसलाई किन हेरेर बसेस् भन्ने, आजै टर्चर गर्ने भोलि टर्चर गर्ने, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अब त्यसले अब मोहमा फसायो, सम्पत्तिको मोहमा फसायो कि अब के गर्यो भनौँ न। अब उसले लाए शक्ति गर्यो 2 वर्षसम्म। अनि 2 वर्षसम्म फकाइसकेपछि अब आइमाईको मन हो, आजै दुःख पाएँ मैले, अब भोलिको दिनमा सुख पाउँछु कि भन्ने मन भयो होला। त्यसरी आउनुभयो। आइसकेपछि अब यतापट्टि झन् यसरी मार्यो। अब के गर्छ, अब कस्तो खालको सजाय हुनुपर्छ, अब तपाईँहरूले पनि उतो गर्नु।
हुन्छ, अब जोस् अनुसन्धान भइराखेको छ, अब अनुसन्धानले जे बताउँछ। र तपाईँहरूको माग भनेको चाहिँ जन्मकैद होइन, आजीवन,
आजीवन जन्मकै श्रीमान श्रीमती दुवैलाई।
दुवैजनालाई।
तिनीहरूले त्यो बच्चा दिन पाउँदैनन्, बरु बच्चा नहुने मान्छेलाई त्यो बच्चा दिए हुन्छ होइन। त्यो नाबालक हो, कसैको बच्चा छैन भने त्यहाँ बरु त्यसले राम्रो संस्कार पाला, यस्तो ज्यानमाराको घरमा त्यसले के राम्रो संस्कार पाउँछ त्यो बच्चाले होइन।
जस्तो अहिले बच्चा कहाँ छ?
बच्चा अहिले त्यहाँ छिमेकीकोमा छ भन्ने हामीलाई सुनेको छौँ।
अब त्यो बच्चालाई चाहिँ अब अहिले तत्कालको लागि छिमेकीमै राख्ने हो कि गाउँ समाजमा?
गाउँ समाजमा
त्यो बच्चालाई चाहिँ आफन्तले लाने कि त्यहीँ राख्ने कि के गर्ने?
अब त्यो पनि हाम्रो पुरै डिसिजन भएको छैन, के गर्ने कसो गर्ने हो।
अहिले तपाईँहरू चाहिँ यहाँ खैरेनी प्रहरी कार्यालयमा आउनु भएको छ होइन, यहाँ चाहिँ के के को लागि आउनु भएको छ, यहाँ के हो?
हजुर, अब हामीले यहाँ जाहेरी दियौँ आज होइन। अब जाहेरी दिनु, तपाईँहरूले के के गर्ने हो भन्नु, तपाईँहरूले जे गर्नुहुन्छ भन्नुहुन्छ। अब प्रत्यक्ष हामीले त काटेकै देखेको हो, देख्ने मान्छे यहीँ छन्, हामीले खुकुरी हातमा लिँदा लिँदै गएर समातेको भनेर प्रहरीले भनेको छ, उसलाई सजाय हुन्छ भनेको छ। अब उसलाई मात्रै सजाय होइन, शर्मिलालाई पनि बराबरीको सजाय दिनुपर्छ होइन।
श्रीमान श्रीमती दुवैजनालाई सजाय हुन पर्यो।
श्रीमान श्रीमती दुवैजनालाई बराबरी, कुनै त्यो सबै षड्यन्त्र शर्मिलाको हो मार्नेमा होइन।
त्यो बच्चाको लागि चाहिँ यति भयो होइन?
बच्चाको लागि यति काण्ड गर्यो होइन। बच्चा अब भगवान्को रूप हो, कतैबाट ल्याएर पालेको भए पनि हुन्थ्यो, कसैलाई मार्नु पर्दैन थियो। उताको बच्चाको उताको बच्चाको विरोध बनाए, यता यता विरोध बनाए, अनि यस्तो मान्छेलाई के सजाय हुन्छ, त्यही सजाय दिनु।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।